बोलो श्री कृष्ण कन्हैया लाल को, श्री निजानंद स्वामी को, महामती श्री प्राणनाथ प्यारे को। परम श्रद्धेय परम वंदनीय आत्मसंबंधी निज घर का साथी संगी सुंदर साथ जी, प्राण प्रियतम धामधनी अक्षरातीत श्री कृष्ण जी श्री राजजी महाराज को अतिशय अनुकंपा सधैँ बर्सिरहेकै छ। त्यही कृपाको प्रसाद आज पनि हामी प्राप्त गरिरहेका छौँ। निजानन्द धाम नजरपुरको यो सुन्दर प्राङ्गणमा बसेर सिनगार ग्रन्थ 22औं प्रकरण आज हामी 121 चौपाईदेखि 125 चौपाईसम्म श्रवण गर्नेछौँ। आज अलिक कम गर्नेछौँ, थोरै प्रशिक्षण जस्तो पनि राखिएको छ युवा परिषदको माध्यमद्वारा, यसैलाई नै जोड्ने कुरा पनि भएको छ यही समयभित्र। त्यसो भएर आज हामी 5 चौपाई चलाउनेछौँ। आउनुहोस् सुरु गरौँ।
जो जो त कहूँ अंग
जो जो त कहूँ अंग नंग की, बोलो श्री अखण्ड परमधाम को। अंग नंग की धाम धनी राज्य महाराजको अङ्गमा धारण गर्नुभएको जुन आभूषणहरू छन्, ती आभूषणहरूको रत्न नङ्ग रत्नहरू छन्, तिनीहरूको ज्योति प्रकाश तेजको जुन वर्णन गरौँ।
देऊ निमुना नरम पसम।
देऊ नमुना नरम पसम्मा, देऊ निमुना उपमा दिउँ, नमुना दिउँ, उदाहरण दिउँ, कस्तो भनेर, त्यो कोमल छ नरम छ भनेर, अनि पस्मिना जस्तो नरम भनेर उदाहरण पनि दिने प्रयास गरौँ भन्नुहुन्छ महामतीजी। रेशम जस्तो पस्मिना जस्तो अत्यन्तै नरम कोमल त्यस्तो सुन्दरताले भरिएको शोभा छ आभूषणहरूको।
एतो अरस पत्थर या जानवर।
एतो अरस पत्थर या जानवर, एतो यी आभूषणहरू त अरस परमधामका, पत्थर भनेको रत्नहरू, या कि त जानवरहरू पशुपन्छी जानवर हुन्, चाहे त्यहाँका रत्नहरू हुन्, ती सबैसँग धामधनीले धारण गर्नुभएका आभूषणहरूको तुलना गर्न सकिँदैन। त्यसको ज्योति प्रकाश देदीप्यमान झलझलाकार शोभायुक्त छ।
सो क्यों पहुँचे पर आत्मा।
सो क्यों पहुँचे पर आत्मा, परआत्मासम्म पनि सो क्यों पहुँचे। हाम्रा जुन शब्द छन् नि संसारका, ती शब्दहरू क्यों पहुँचे, कसरी वर्णन गर्न सक्छन् र हाम्रो मूल तन जुन मूल मिलावमा बसेको छ त्यसको शोभाको त वर्णन गर्न सकिँदैन भने धाम धनीले धारण गर्नुभएका आभूषणहरूको शोभा झन् कसरी गर्नु।
जो पर आत्मा पहुँचे नहीं।
जो पर आत्मा पहुँचे नहीं, जो चाहिँ परात्मामा त पुग्दैन, पहुँचे नहीं, हाम्रा शब्दहरू परात्मामा त पुग्न सक्दैन भने
सो क्यों पहुँचे हर अंग।
सो क्यों पहुँचे धनी अङ्गको, सो ती शब्दहरू क्यों पहुँचे, कसरी पुग्न सक्छन् र धामधनीको अङ्गको वर्णन गर्न, अङ्गमा धारण गर्नुभएको वस्त्राभूषणहरूको वर्णन गर्नको लागि ती शब्दहरू कसरी सामर्थ्य होलान् र।
खिलौने और खाबंद।
खेलौने और खावन्द, खेलौना र खावन्द, खावन्द भनेको मालिक हुनुभयो, राज्य महाराज हुनुभयो, अनि खेलौना भनेको राज्य महाराजका यी खेलका पात्रहरू जति पनि पशु पन्छी जनावरहरू छन् चैतन्यमयी दस परमधामका, ती उनीहरूमा त अन्तर हुने नै भयो।
बड़ी तफावत नमो।
बढी तफावत यिनमो, यिनीहरूमा चाहिँ राज्यको अङ्ग स्वयं धामधनी स्वरूप अनि धामधनीले खेल्ने अथवा लीला गर्ने जुन पात्रहरू छन्, पशुपन्छी जनावरहरू छन्, रत्नहरू, ती सबैमा ठुलो भेद त छँदैछ, किनभने राज्यको एउटा सूक्ष्म अंश त्यसमा विद्यमान छ।
जित आदि अंत न पाइए।
जित आदि अन्त नपाइए, जित जहाँ जुन धाममा, जुन परमधाममा आदि पनि छैन, भनेको सुरु पनि छैन, जन्म पनि छैन, अन्त मृत्यु पनि छैन, जहाँ सुरुवात पनि छैन, अन्तिम पनि छैन, त्यस्तो दिव्य घर परमधाम छ।
इत तिह की होए क्यों कर।
तित तेहकिक होए क्यों कर, तित त्यहाँ परमधाममा तेहकिक निश्चय होए क्यों कर, कसरी हुन सक्छ र? के को विषयमा निश्चय? त्यो सत्यको विषयमा, शाश्वतको विषयमा अलिकति पर गएर विवेचना नगरिकन त्यो सत्यको निरूपण हुन सक्दैन। त्यसो भएर त्यो आदि र अन्त्य बिनाको परमधाममा कसरी त्यसको विवेचना हुनु?
इत शब्द फना का क्या कहे।
इत शब्द फनाका क्या कहे, इत यहाँ यो संसारको बीचको जुन शब्द छ, फनाका नश्वर संसारको शब्दहरू क्या कहे, कसरी वर्णन गर्न सक्छ र त्यो सत्य सनातन परब्रह्म परमात्माको स्वरूपको।
जित पाइए न बल आखर।
जित पाइएन अब्बल आखर, जित जहाँ जुन परमधाममा पाइएन, पाउन सकिँदैन, अब्बल पनि आखर पनि, प्रारम्भ पनि छैन, अन्त पनि छैन, त्यस्तो शाश्वत दिव्य घर परमधामको वर्णन विवेचना कसरी यो संसारको जिब्रोले, झुठो जिब्रोले गर्न सक्छ र?
ए निर्णय करना रस का।
ए निर्णय गर्न अरसका, अरसका परमधामको निर्णय गर्नु, त्यसको विवेचना गर्नु कसरी सम्भव छ र?
तिनमें भी हक जात।
तिनमे भी धनी जात, तिनमे भी त्यसमा पनि धनीको जात भनेको धनीको अङ्ग, धाम धनीको अङ्ग स्वरूप सारा एक एक त्यो दिव्यता, धाम धनीकै अङ्गको दिव्यताको वर्णन गर्नु त झन असम्भव छ।
इत नूर अकल भी क्या करे।
इत नूर अकल भी क्या करे, इत यहाँ यो संसारको बीचमा नूर अकल, नूर भनेको अक्षर ब्रह्मको अकल बुद्धिले त क्या करे, त्यसको विवेचना गर्न सक्दैन।
जित लुंदनी गोते खात।
जित लुदन्नी गोते खात, जित जहाँ लुदन्नी अर्थात् त्यो तारतम्य ज्ञानले पनि गोते खात त्यहाँ डुब्दै, तर त्यसको विवेचना गर्न कठिन छ। वर्णन गर्न सम्भव छ तर त्यसको गहिराईको अनुभूति गराउन त्यहाँ कठिन छ भने झन् अक्षर ब्रह्मको बुद्धिले त झन् गर्न सक्ने कुरै भएन।
जबेर पैदा जिमिया से।
जबेर पैदा जिमी से, जिमीबाट भूमिबाट, जबेर भनेको रत्नहरू पैदा उत्पन्न हुने हो भनेर परमधामलाई त्यहाँको रत्नको विषयमा भन्न सकिँदैन, त्यहाँ उत्पन्न हुने कुरै भएन।
सो भी नहीं कया रस में।
शोभे नहीं कह्या अरसमे, शोभी त्यो पनि नहीं छैन, कह्या अरसमे परमधाममा छैन, त्यो उत्पन्न हुने भन्ने नै छैन दिव्य भएर परमधाममा।
चौथे तबक उड़ावे अरस कंकरी।
चौदे तबक उडावे अरस कंकरी, अरस कंकरी परमधामको एक कणले नै चौदे तबक 14 लोक ब्रह्माण्डलाई उडावे उडाइदिन्छ, अस्तित्वविहीन बनाइदिन्छ।
इत भी बोलना नहीं ताते।
इतथ भी बोल्न नहीं ताथे, ताथे त्यही भएर इत भी यो संसारको बीचमा यहाँको शब्दले बोल्न नहीं, बोल्न सकिँदैन, वर्णन गर्न सकिँदैन। इत भी बोल्न नहीं ताथे, जबेर पैदा जिमी यसे, सो भी नहीं कया अरस में, चौदे तबक उड़ावे अरस कंकरी, इत भी बोलना नहीं ताथे, इत भी बोलना नहीं।
साथे। बोलो श्री अखण्ड परमधाम को प्रणाम। सुन्दर साथ जी प्रणाम।